म सबै मेरा नेपाली साहित्य परिषदका आजीवन सदस्यहरूलाई सर्वप्रथम त म नमन गर्न चाहन्छु, नमन गर्दछु। कारण उहाँहरूको आशीर्वादले, उहाँहरूले उहाँको मत ममाथि खसालेर मैले दोस्रो पटक 14औँ कार्यकारिणीको अध्यक्षको रूपमा म अहिले आएको छु र म विजय प्राप्त गरेँ। र यसमा तपाईँले प्रश्न गर्नुभयो त्यो कतिको टफ थियो भनेर। अब चुनाव भनेको जहिले पनि प्रतिस्पर्धा हो। चुनावमा जहिले पनि आफूले भोट कसरी जित्ने त्यो कुरा लिइन्छ र मलाई योपालि निकै टफ थियो, किनभने सिक्किमका आइटिएसका डेप्टी चेयरम्यान जो क्याबिनेट ऱ्याङ्कको हुनुहुन्छ, उहाँले मलाई टक्कर दिनुभएको थियो। तर उहाँले जित्न सक्नु भएन, कारण यहाँ चाहिँ साहित्यको जित भएको छ है, साहित्यको जित मान्छु म। त्यसले गर्दाखेरि चाहिँ आज जति पनि इलेक्सन भयो र इलेक्सन कमिसनरहरू हुनुहुन्थ्यो, चिफ इलेक्सन कमिसनरहरू हुनुहुन्थ्यो, उहाँहरूले सुचारू ढङ्गले इलेक्सन गर्नुभयो, चुनाव गर्नुभयो। एकदमै चुनावमा हाम्रो नेपाली साहित्य परिषदका आजीवन सदस्यहरूले सबैले एकदमै भाग लिए, उत्तेजित भएर भाग लिए है। र उत्तेजित भएर भाग लिए, हामीले त्यसरी चुनावमा भाग लिएर पनि हामीले जित्न सक्यौँ। र हाम्रा जति पनि 14औँ कार्यकारिणीमा जित भएर आउनुभएका छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु। र मेरा एकदमै एकदमै हामीलाई मन पराउने नेपाली साहित्य परिषदका जति पनि आजीवन सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई जसले पनि भोट दिनु भएन, उहाँहरूले सायद हाम्रो काम देख्नु भएको थिएन होला या उहाँहरूले हामीलाई पत्याउनु भएको थिएन होला, तर उहाँहरूलाई आज हामी 3 वर्ष अझ काम गरेर देखाउनेछौँ। र उहाँहरूलाई कस्तो काम गरेर देखाउनेछौँ भने नेपाली साहित्य परिषदले अनुवाद साहित्यमा अब एकदमै बेसी काम गर्नेछ र हाम्रा नेपालीमा लेखिएका किताबहरूलाई हामी अङ्ग्रेजीमा, हिन्दीमा, बङ्गालीमा, आसामीमा यसमा हामी ट्रान्सलेट गर्नेछौँ या अनुवाद गर्नेछौँ। र हामीले यसरी बुकको अनुवाद गर्दाखेरि चाहिँ हाम्रो किताबको मात्रै अनुवाद हुँदैन, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज सबै कुरा अनुवाद भएर जान्छ। त्यसरी हामी धेरै फस्टाउनेछौँ। एउटा अनुवादको हामीले त्यो लिएका छौँ। र अर्को हामी लोक साहित्यमा काम गर्नेछौँ। र लोक साहित्यमा सबै हाम्रा 17 जना हाम्रा एक्जिक्युटिभहरू सबै मिल्दा 17 जना हुन्छन्, उहाँहरूको मत लिएर हामी लोक साहित्यमा काम गर्नेछौँ अर्को कुरो। र तेस्रो कुरो चाहिँ हाम्रा जिल्लामा जति पनि हाम्रा जिल्लामा, ग्राममा हाम्रा सङ्घ संस्थाहरू छन्, उनीहरूसँग मिलेर हामीले साहित्य कला सङ्गम भन्ने कार्यक्रम सुचारू रूपमा गरिरहेका थियौँ, त्यसलाई हामी निरन्तरता दिनेछौँ। र हामीले विद्यार्थीहरूलाई लिएर विद्यार्थीहरूलाई कविता, कथा, निबन्ध, वाकपटुता यसमा हामी सहभागिता लिने हामीले आह्वान गर्नेछौँ। र हामी 3 महिनामा एकपल्ट पक्का पनि विद्यार्थीहरूको कार्यक्रम लिएर अघि बढ्नेछौँ। र यस्ता हाम्रा धेरै कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई लिएर हामी अघि बढ्नेछौँ। र जो जसले जित्न सक्नु भएन उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट अब संवेदनै त नभनौँ, मलाई पनि चिन्ता लाग्यो। उहाँहरूले साह्रै बेसी कस्तो पारा भने उहाँहरूले एकदमै जित्छु भनेर हेकुलाले नै मिच्छु भनेर गर्नुभएको थियो, तर त्यो सक्नु भएन। र म चाहिँ चिन्तित छु, उहाँहरू हार्नुभयो। त्यसरी हार्नु पनि एउटा राम्रै हो प्रजातन्त्रमा। र प्रजातान्त्रिक ढङ्गले हाम्रो चुनाव भएको छ र चुनावलाई म एकदम सकारात्मक दृष्टिले हेर्छु र यस्ता चुनावहरू हुनुपर्छ, प्रजातन्त्रलाई यसले धेरै ठुलो टेवा पुर्याउँछ भन्ने मेरो भनाइ छ।
सर, उहाँहरूको जति पनि तपाईँको विरोधीहरू हुनुहुन्थ्यो, उहाँहरूको घोषणापत्रमा धेरै कुराहरू पनि राम्रो पनि त थियो होइन, जुन कुरालाई इम्प्लिमेन्ट गर्यो भने परिषद राम्रो हुन सक्छ। त्यसको लागि तपाईँले उहाँहरूसँग पनि अब कुरा गरेर जुन उहाँहरूको भिजन्सहरू छ त्यसमा पनि काम गर्नुहुन्छ?
अब मलाई यसमा के भन्नु मन पर्यो भने परिषदको extension and renovation of buildings भन्ने चाहिँ एस्टिमेट बनाएर, फाइल कुदाएर, फाइनेन्सको प्लानिङको कन्करेन्स लिएर खालि पैसा राख्नु मात्रै बाँकी छ। त्यो चाहिँ म गर्छु भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो सबै काम मैले गरिसकेको छु। अनि सरकार भनेको हाम्रो अभिभावक हो र सरकारबाट पक्का पनि योपालि पैसा अनुमोदन हुन्छ, त्यो काम हामी अवश्य गर्छौँ। र अर्को कुरा डिजिटलाइजेसनको विषयमा कुरा चल्दै थियो हो, हामीले अभिलेखीकरणको कुरा चलाएर आएका छौँ। हामी अभिलेख बनाउँछौँ, हामी अभिलेखीकरणमाथि काम गर्छौँ दुईमा। र अरू चाहिँ उहाँहरूले साँचो हृदयले त्यो अध्यक्ष हाबी हुनको लागि गरेको घोषणाहरू जस्तो मलाई लाग्यो, किनभने यहाँ जम्मा 17 जनाको कमिटी हुन्छ र अध्यक्षको मात्रै कुरा चलायो भने चाहिँ अध्यक्ष हाबी हुन्छ र त्यसरी संस्था चल्न सक्दैन। उहाँहरूलाई यो कुरा थाहा हुनुपर्छ, यो गैर सरकारी संस्था हो, यहाँ हामीले काम गरेर तलब पाउँदैनौँ, यो एउटा साँचो रूपले सामाजिक काम हो र उहाँहरूलाई त्यो कुरो थाहा भएन होला र त्यसरी उहाँहरू हार्नुभयो। र कतिवटा त एआईले पनि बनाउँदो रहेछ र उहाँहरूको घोषणापत्रमा मैले एआईले बनाएको जस्तो पनि मलाई लाग्यो। र मैले जुन घोषणा गरेँ त्यो त मेरो शुद्ध हृदयले, स्वच्छ हृदयले, साहित्यिक हृदयले मैले घोषणा गरेको थिएँ र मैले गरेको घोषणालाई सबै यहाँका आजीवन सदस्यहरूले मान्नुभयो र मलाई भोट दिएर विजय दिलाउनु भयो। त्यसले गर्दा म यही कुरा भन्न चाहन्छु तपाईँहरूलाई।